हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो अनुसार के मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर अनि कमेन्ट गरिदिनु पनि होला। र आज चाहिँ म यता पार्कतिर आएको थिएँ अनि पार्कतिर चाहिँ म सानो पार्कको भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउनेछु। अनि यो चाहिँ पार्कको साइडमा यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ मान्छे बस्ने ठाउँ छ। अनि यहाँनिर चाहिँ आएर पनि मान्छे आएर बसेको देख्न सक्नुहुन्छ। अनि एकदम पार्क चाहिँ एकदमै यहाँनिर चाहिँ मान्छेहरू अब यो बिहानी समय र बेलुकाको समयमा चाहिँ अब बिहानमा मर्निङ वाकको लागि निस्किने, अब यहाँनिर आएर मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने होइन गर्छ। अनि अहिले पनि अब यहाँनिर बेलुकाको समय भइसकेको छ। अनि बेलुकाको समयमा पनि यहाँनिर चाहिँ मान्छेहरू आएर जगिङ गर्ने हुन्छ। अनि यहाँनिर मान्छेहरू आएर जे होस् घुम्नुको लागि बस्नुको लागि चाहिँ एकदमै शान्त ठाउँ छ। अनि यहाँनिर चाहिँ अहिले चाहिँ मान्छेहरू खासै त्यति धेरै चाहिँ आएको छैन। अब यहाँनिर चाहिँ केही समयपछि चाहिँ यहाँनिर मान्छेहरू अति नै बढी आउँछ। अनि अहिले चाहिँ खासै त्यति धेरै छैन। अहिले चाहिँ म चाहिँ अनि आएर पनि यतातिर पसेको देख्न सक्नुहुन्छ। अनि मेरो यता अगाडितिर चाहिँ देख्ने हुन्छ है, एकदमै आलिसानको ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ है, सिआइएमबी ब्याङ्कको टक्क अफिस हो यो चाहिँ। सिआइएमबी ब्याङ्क देख्न सक्नुहुन्छ अगाडि चाहिँ। अनि टक्क यतातिर चाहिँ मलेसियाको ठाउँमा रुख बिरुवाहरू चाहिँ अनि अति नै धेरै हुन्छ, देख्न सक्नुहुन्छ। मेरो अगाडितिर चाहिँ पुरै देख्न सक्नुहुन्छ है रुख बिरुवाहरू चाहिँ। अनि यो ठाउँमा रुख बिरुवाहरू चाहिँ बाह्रै महिना चाहिँ हरियाली भइरहन्छ है। अब यहाँनिर चाहिँ पातहरू झरिरहने, पालुवाहरू नयाँ पालुवाहरू पलाइरहने भइरहन्छ क्या यहाँनिर चाहिँ। किनभने यहाँनिरको चाहिँ मौसमै अति नै, मौसम अति नै बवाल यताको चाहिँ। मलाई चाहिँ सबैभन्दा मन परेको भनेको चाहिँ मलेसियाको एकदमै मौसम हो है। ल तपाईँहरूलाई चाहिँ म आज चाहिँ यो पार्कको सानो भिडियो बनाएर देखाउँदैछु। र म चाहिँ अब यहाँबाट चाहिँ बाहिरतिर पनि जानेछु अनि बाहिरतिरको दृश्यहरू पनि तपाईँहरूलाई म के कस्तो हुन्छ देखाउँदै लानेछु है त। पार्क चाहिँ एकदमै शान्त छ। अनि यता साइडतिर चाहिँ देख्न सक्नुहुन्छ जङ्गल छ, जङ्गलको बिचमा बाटो छ, बाटोभन्दा उता पनि जङ्गलै छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ। अब म चाहिँ यो पार्कबाट सट्ट अर्कोतिर भित्रतिर पस्दैछु। यहाँनिर एकजना चाहिँ वाकमा निस्किसक्नु भएको छ। भित्र पसिसकेपछि चाहिँ म्युजियमको अगाडि ठ्याक्क पुग्नेछ। अनि म म्युजियममा भएको सबै कुराहरू हजुरहरूलाई देखाउनेछु। यताबाट चाहिँ माथि म्युजियममा जाने बाटो बन्द रहेछ, त्यही भएकोले गर्दाखेरि चाहिँ अब यताबाट म राइट साइडबाट जानेछु र त्यहाँबाट राइट साइडबाट चाहिँ स्ट्रेट गएर परैबाट पस्नुपर्ने हुन्छ। अनि म चाहिँ परैबाट पसेर तपाईँहरूलाई म सबै कुराहरू देखाउँदै लानेछु। टक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ हाइवे। अघि म आएको बाटो भनेको चाहिँ उतै परैबाट हो। म चाहिँ यहाँबाट चट्ट यहाँ आइसकेको छु। अगाडितिरको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। हाइवेको साइडमा छु म चाहिँ। यो चाहिँ म्युजियमको अगाडि भागमा रहेको सानो गार्डन हो। गार्डनमा चाहिँ पुरै फुलहरू रोपेको देख्न सक्नुहुन्छ। ठ्याक्क अहिले चाहिँ म म्युजियमको अगाडि आइसकेको छु। अब म्युजियमभित्र चाहिँ अब यहाँबाट चाहिँ म इन्टर गर्नेछु। अहिले चाहिँ ठ्याक्कै विदेशै आएको फिल भइरहेको छ है। अगाडि देख्न सक्नुहुन्छ है, अति नै क्लिन होइन, बाटोहरू एकदमै, मौसम पनि वेदरहरू पनि एकदमै सफा। अनि बेलुकाको समय भएकोले गर्दाखेरि घाम पनि पर डुबिसकेको छ, अहिले पुरै बादलले छोपिसकेको छ। घामलाई पनि त्यहाँनिर देख्न सक्नुहुन्छ है। अनि एकदमै वेदरहरूको चाहिँ एकदमै बाटोहरू एकदम सफा छ है यतातिर। अनि यतातिरको दृश्यहरू चाहिँ टक्क देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ मुनिबाट चाहिँ गार्डन छ। अनि यतातिर चाहिँ सक्क साइडमा बस्ने ठाउँहरू छ चट्ट लाएर। अनि सक्क यहाँनिर साइडमा चाहिँ यहाँनिर चाहिँ यो माथिल्लोपट्टिको उसमा चाहिँ यहाँनिर चाहिँ खास गरेर यहाँनिर चाहिँ फ्ल्याग हुन्थ्यो है मलेसियाको, तर अहिले चाहिँ निकालेको रहेछ। अनि अहिले चाहिँ निकालेको छ, अनि आज चाहिँ छैन रहेछ। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ अति नै बवाल छ है, देख्न सक्नुहुन्छ। अनि चट्ट लाएर अनि यहाँनिर चाहिँ यो म्युजियमको अगाडिको आर्ट देख्न सक्नुहुन्छ है, अति नै बवाल। तर खास यसको चाहिँ अब यो आर्टहरूको पनि होइन केही अब त्यस्तो विशेष चाहिँ हुन्छ है, त्यसको बारेमा चाहिँ अलिकति मलाई थाहा भएन। पानीलाई चाहिँ यतै हावाले उडाएर ल्याइरहेको छ क्या पुरा है, अति नै बबाल देखिरहेको छ। अब चाहिँ यो म्युजियमको भिजिट गरेर पनि अब चाहिँ यहाँबाट म बाहिरतिर लाग्दैछु। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँनिर चाहिँ म्युजियमको अगाडि ट्रेन देख्न सक्नुहुन्छ। अनि अगाडिको रोडहरू चाहिँ एकदमै क्लिन देख्न सक्नुहुन्छ है। अनि यतातिर पनि ट्रेन नै छ। टक्क यो भनेको चाहिँ म्युजियमको प्रवेशद्वार हो। टक्क म्युजियमको यो चाहिँ प्रवेशद्वार भयो यो चाहिँ।